सो मलाई आज के क्वेसन्स छ तपाईँहरूको, you guys can ask me any kind of questions है। कसरी डेभलपमेन्ट गर्नुपर्छ, इभन पुलअप्समा भयो, स्ट्यामिना कसरी इन्क्रिज गर्नुपर्छ, इन्ड्युरेन्स कसरी इन्क्रिज गर्नुपर्छ, यो कुराहरूको विषय लिएर चाहिँ आज थोरै तपाईँहरूसँग कम्युनिकेसन गर्न चाहन्छु। र अब यङ जेनेरेसनले के सोच्छ, कस्तो खालको फिजिकल डेभलपमेन्ट तपाईँहरूलाई चाहिएको छ, त्यो पनि म आज बुझ्न चाहन्छु है त। सो के छ केटाहरूको क्वेसन फर्स्टमा, ल एउटा भनिदिनु पऱ्यो ल मलाई भाइ, ल भन त, आऊ यता आऊ। हजुर
20 प्लसबाट चाहिँ बढ्न अलिकति गाह्रो भयो।
भन त कति? ओके, 20 पुलअप्सबाट पुलअप बढाउन अलिकति गाह्रो भयो भन्नुभयो भाइले। सो तिमीले पुलअप कसरी इन्क्रिज गरेको फर्स्टमा? जिरोबाट चाहिँ 20 पुलअप्स कसरी हान्ने भयो तिमी? सेटमा कस्तो खालको सेट हान्थ्यौ? जस्तै त्यसमा वेटेड सेटहरू एड गर्थ्यौ तिमीले? ओके, जहिले पनि पुलअप इन्क्रिज गराउनुको लागि चाहिँ सेटमा हानेको फर्स्टमा जहिले पनि तिमीहरूले याद गरेछ 15 20 हानेपछि रोकिन्छ नि त पुलअप्स, थाहा छ थाहा छैन? रोकिन्छ हो। त्यो बेलामा चाहिँ अब कस्तो खालको ट्रेनिङ गर्नु पऱ्यो तपाईँहरूले? हायर भल्युम ट्रेनिङ गर्नु पऱ्यो, त्यही पनि वेटमा के। अब चाहिँ जस्तै तिमीले 20 पुलअप्स हान्छौ होइन, 20 पुलअप्स तिमीले 10 पुलअप्स 15 केजीले हान्न सक्छौ? सक्दैन नि त होइन। हो, अब चाहिँ त्यसमा वर्क गर्नु पऱ्यो तपाईँहरू। फर इक्जाम्पल उसले 20 रेप्स इजिली हान्छ भने त्यो 20 रेप्स तिमीले 3 सेटसम्म ननस्टप हान्न सक्छौ? सक्छौ? गाह्रो हुन्छ नि त। हो, अब त्यसमा वर्क गर्नु पऱ्यो कि उसले। जस्तै उसले 20 रेप्स इजिली एकचोटिमा हान्छ भने अब उसले चाहिँ 12देखि 15 रेपिटेसनको रेप रेन्ज राखेर चाहिँ 5 सेटसँग इजिली हान्ने हुन सक्नु पऱ्यो। जस्तै फर इक्जाम्पल म एउटा यहाँ वर्कआउट सेट लेखिदिन्छु तिम्रो लागि है। तिम्रो म्याक्सिमम् पुलिङ स्ट्रेन्थ भनेको 20 रेप्स छ होइन, त्यसलाई कसरी अब इन्क्रिज गर्न मिल्छ त नि भनेर सल्युसन चाहिँ म यहाँ लेखिदिन्छु है। किनभने 20 रेप्स हान्ने मान्छेले भनेको उसको लागि जस बडी वेट पुलअप्स भनेको इजी नै हो है। तर योभन्दा माथि जानको लागि चाहिँ सल्युसन चाहिँ के हुन्छ, म ट्याक्कै एउटा वर्कआउट सेट लेख्छु अनि you can do that भाइ है, एभ्री डे। त्यो चाहिँ तिमीले हप्तामा 3 टाइम्स 4 टाइम्स गर्दाखेरि तिम्रो इन्क्रिज हुने चान्सेसहरू एकदमै हाई हुन्छ है। ओके, ल तिम्रो भाइ नाम के अरे? सबिन मगर होइन? सो समीर मगरले चाहिँ 20 रेप्स पुलअप्स चाहिँ इजी हान्छ वान सेटमा होइन? ओके, 1 सेट 20 रेप्स। तर तिमीले यही 20 रेप्स 3 सेट हान्न सक्छौ ननस्टप? सक्दैन नि होइन? Okay, so what we need to do is 20 reps हान्ने मान्छेलाई बडी वेट भनेको इजी भयो। So what we are trying to do, अब we will add 10 kg on this. तिमीले चाहिँ 10 kg add गरेर चाहिँ 10 kg को वेटमा चाहिँ 8, 10, 12 रेप्सको रेप रेन्जमा 5 sets, 1 minute 45 seconds to 2 मिनटको रेस्ट पिरियड राखेर हान्न सक्ने हुनु पर्यो, बुझ्यौ? यस्तो खालको एक्सर्साइज तिमीले कति लाइक विकमा चाहिँ लाइक 3 टाइम्स गर्यो भने रिकभरी पनि गर्नु पऱ्यो, फेरि रिकभरी is very important है। विकमा 3 टाइम्स तिमीले 10 केजीले गरे पनि भयो, यदि 10 केजी तिमीलाई इजी भयो भने you can go for 12.5 kg गरे पनि भयो, कि त 15 केजी वेट एड गरेर तिमीले गरे पनि भयो। अनि यसमा तिम्रो 8 रेप्स हाने पनि भयो, 10 रेप्स हाने पनि भयो, 12 रेप्स हाने पनि भयो, 6 रेप्स हाने पनि भयो है। यो रेप रेन्जमा तिमीले खेलाएर 5 सेटसँग तिमीले गर्न सक्छौ भने 1 minute 45 seconds to 2 minute rest गरेर चाहिँ तिमीले 5 सेटसँग कम्प्लिट गर्न सक्छौ भने मैले तिमीलाई ग्यारेन्टी दिन्छु कि है विदिन 1 or 2 months तिम्रो 20 रेप्स पुलअप छ भने you can go for 30, 35 reps चाहिँ इजी हान्न सक्छौ भाइ, बुझ्यौ? सो यसमा अझै तिमीलाई इन्क्रिज गर्नु मन छ भने we need to progressive overload. जे कुरा पनि डेभलपमेन्ट गर्नको लागि हामीले के गर्नुपर्छ? थोरै ओभरलोड गर्नुपर्छ होइन। भोलिको दिनमा गएर भाइलाई 10 केजी इजी होला, 12.5 केजी इजी होला, 15 केजी इजी होला। So you can add more 20 kg on it. अनि रेफरेन्स चाहिँ फेरि 6, 8, 10, 12, it's according to your level है।
यो गरेर चाहिँ तिमीले यसरी चाहिँ 4 to 5 sets तिमीले मजाले हान्न सक्ने आफ्नो बडीलाई केपेबल बनायो भने what will happen भाइ? हो, त्यसपछि के हुन्छ? यसरी वेटसँग खेल्न सकेपछि त यो body weight will be very light, होइन? अनि त्यसपछि इजी हुन्छ है। अनि अर्को कुरा भनेको पुलअप्स गर्दाखेरि अलवेज रिमेम्बर वेट, अलिकति वेट इन्क्रिज गर्दै पुलअप गर्ने बेलामा अलवेज प्रपर ब्रिथिङ चाहिँ हुनैपर्छ भाइहरू है। एकदम तिमीहरूले स्क्वाट गर्दाखेरि याद गरेछ, कोर टाइट गरेर गर्छ नि त, ब्रेथिङ के ब्रेथिङ एकदम प्रपर हुनुपर्छ। जस्तै फर इक्जाम्पल पुलअप्स हान्दा पनि तिमीहरूले जस्तै वेटेड पुलअप्स हानेछ भने अलवेज रिमेम्बर, जहिले पनि के याद गर भने ल्याट्सलाई चाहिँ प्रपर एक्टिभेसन गर्नै पर्यो। यहाँ छ तिमी, वेट छ भुइँमा, ल्याटलाई एक्टिभेसन, जहिले पनि प्रपर ब्रिथिङ गर्नु पऱ्यो है। ब्रेथ इन ब्रेथ आउट। ल आऊ तिमी आऊ, एकचोटि डेमोन्स्ट्रेसन पनि देखाइदिउँ है। जस्तै वेटेड बेल्ट कहाँ छ भाइ? सो कसरी गर्दाखेरि मोर इफेक्टिभ हुन्छ भन्ने कुरा भन्छु तिमीहरूलाई। ल जस्तै त्यो झुन्डाउ त तिमीले, ल झ्याङजुङ भाइ हालिहाल ल, without wasting time, come on. ल है त, ल आऊ चढ्छौ, ल चढ। ल दुइटै टाइपको पुलअप, जस्तै अब यही वेट राखेर ल झुन्ड्यौ त। अब भाइले के गर्नु पऱ्यो, सुरुमा ह्याङ हुनु पऱ्यो, लामो सास लिऊ, पेट टाइट गर, core tight tight and pull up, hold it, हो 1, हो बिस्तारै फेरि तल, हो yes, core tight, pull up, हो यस 2, फेरि डाउन अप अप अप, हो। यसरी गऱ्यो भने चाहिँ के हुन्छ, तिमीहरूको ल्याट एक्टिभेसन हुन्छ है। कोरलाई पनि एक्टिभेसन गर्नु पऱ्यो, अनि स्क्विज गर्नु पऱ्यो बडीलाई, अनि माथि जाँदाखेरि फिल गर्नु पऱ्यो ब्याकलाई। हेर लामो सास लियो, कोर टाइट गर, फिल गर, हो अप, स्क्विज गर ब्याकलाई, हो होल्ड it, बिस्तारै। त्यो गर्दाखेरि फिल भयो नि त होइन। जस्तो तिम्रो झ्याप झ्याप फास्ट हान त, केटाहरूले चाहिँ प्रोग्रेसिभ ओभरलोड गर्दाखेरि कहिले पनि फास्ट हान्ने होइन है, त्यो झ्याप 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 हान्छ नि त, त्यस्तो नहान्ने है। पुलअप इन्क्रिज गर्नको लागि जहिले पनि तिमीहरू वेटसँग खेल्छ भने चाहिँ एकदमै मसल माइन्ड कनेक्सन गरेर गर्नुपर्छ, बुझ्यो? अनि तिमीले आऊ त, तिमीले बुझ्यो मैले भनेको? सो तिमीले 20 रेप्स पुलअप इजी हान्छौ है। अब तिमीले के गर्नु पऱ्यो भने 20 रेप्स पुलअप इजी हान्छौ भने सुरुमा तिमीले नर्मल बडी वेट एक्सर्साइज गर, नो प्रब्लम है। त्यसपछि you add 10 KG, 10 केजीमा 6 8 10 12 रेप्सको हो यसरी हान है। यसरी 5 सेट्स हान। त्यसमा एउटा एक्सर्साइज यो पुलअप गरेपछि 1 minute 45 seconds to 2 minute rest period राख, अनि फेरि त्यही रेपिटेसन, फेरि त्यही मोसनमा हान है। यो सबै वेट मोसनमा 5 सेट्स गरेपछि फेरि तिमीले लास्टमा बडी वेट म्याक्सिमम् पुलअप हान अनि रेस्ट गर है। त्यसरी तिमीले हप्ताको कति विक्स गर्नु पऱ्यो? 3 टाइम्स गर्ने 7 डेजमा। अरू दिनमा no problem, normal body weight exercise गर है। अनि डाइट प्रपर हुनु पऱ्यो। त्यसपछि तिम्रो अफकोर्स है इन्क्रिज इजिली हुन्छ है त, बुझ्यौ? ल समी, ल ओके, ल जाऊ। केटाहरूले बुझ्यो? बुझ्यो कि बुझेन? 25 रेप्समा तिम्रो अड्केछ। सो तिमीले वेटेड पुलअप्सहरू पनि गर्छौ गर्दैनौ? रेयरली गर्छौ, धेरै गर्दैनौ? यस मिल्छ भाइ, अफकोर्स मिल्छ। अब तिम्रोमा 25 रेप्स तिमीले इजी हान्छौ भने तिम्रो वेट पनि बढाउन मिल्छ त्यसमा है। 10को साट्टामा 12.5 गर्न मिल्यो, 15 के 20 केजीसम्म गर्न मिल्यो, बुझ्यौ? मिल्छ मिल्छ, फर स्योर मिल्छ, यही गर्दा हुन्छ। त्यही मैले भनेको कुरा के याद गर भने कन्ट्रोल रेपिटेसन गर्नु पऱ्यो है। वेटेड ट्रेनिङ गर्दाखेरि चाहिँ एकदमै कन्ट्रोल रेपिटेसन गऱ्यो भने चाहिँ तिम्रो चाँडो डेभलपमेन्ट हुने चान्सेसहरू हुन्छ है। अनि लास्टमा चाहिँ बल्ल बडी वेटमा चाहिँ तिमीले इन्डुरेन्स फेज हुन्छ कि, जस्तै प्रोग्रेसिभ ओभरलोड भनेको चाहिँ तिमीले वेट इन्क्रिज गरेर आफ्नो पुलअपलाई इन्क्रिज गराउन गर्ने हो। अनि अर्को इन्डुरेन्स भनेको चाहिँ बल्ल इन्डुरेन्समा आउँछ बल्ल फास्ट। इन्डुरेन्समा चाहिँ कस्तो हुन्छ भने फास्ट हान्ने, ननस्टप 1 2 3 4 गरेर हान्ने है। तर प्रोग्रेसिभ ओभरलोड गर्दाखेरि चाहिँ वेट हालेर एकदमै कोर टाइट गरेर गर्ने है, बुझ्यौ? ओके ल, तिमीले यही सेट ट्राई गर्दा हुन्छ है। ए पहिला 24 हान्थ्यौ तिमीले, अहिले के भयो? ए घट्यो तिम्रो? ओके सो आउँदैन एक्चुली, अगाडि आऊ। सो पहिला चाहिँ तिम्रो 24 जान्थ्यो, अहिले चाहिँ तिम्रो के भयो अरे?
हजुर।
20, 21 भन्दा जाँदैन।
हो, तिमीले कस्तो खालको ट्रेनिङ गरेछौ ल मलाई भन त।
त्यही पहिला जस्तै 24 हान्नको लागि जसरी हानिन्थ्यो त्यस्तै पुलअप हान्ने, अनि त्यसपछि पुसअप हान्ने, अनि त्यसपछि डिप्सहरू हान्ने, यस्तो गर्थेँ। अनि वेटेड पनि हप्तामा 2-3 चोटि।
वेटेड कसरी हानेछौ तिमीले सेट?
वेटेड चाहिँ 10 केजी लगाएर 10को सेट्सहरू, 6को सेट्सहरू।
लाइक कस्तो कस्तो सेट, कति रेप्स हान्ने सेटहरू हानेछौ?
10को 5 सेट्स, 6 सेट्स त्यस्तो।
कति repetition? Rep
Rep 8 to 10।
8 to 10। अनि भनेपछि तिम्रो रिकभरी भएन होला भाइ, इन्जुरी केही भएछ?
इन्जरी भएको छैन।
सो तिमीले चाहिँ कस्तो ट्रेनिङ गर्नु पऱ्यो भने अब यता। सो तिमीले कस्तो गर्थ्यौ अरे पहिला एक्सर्साइज? ल भन त पहिला।
पुलअप हान्ने पहिला, म्याक्स हान्ने 20,
म्याक्स 20 हान्थ्यौ, अनि
अनि त्यसपछि 15, अनि 15, फेरि 15, अनि 10को चाहिँ 10, 3 सेट, 10को 3 सेट।
15, 15, ओके, 10को 3 सेट्स।
हजुर,
यो सबै बडी वेट कि वेटमा?
यो चाहिँ बडी वेटमा, अनि अरू बेला चाहिँ वेटमा हान्थेँ। वेटको चाहिँ 10 sets, 10 sets into 5 त्यस्तै।
ओके, अब तिमीले चाहिँ के गर्नु पऱ्यो भने भाइ, ल सुन है, सुन गाइस, तिमीहरूमा पनि यो प्रब्लम आउन सक्छ है। भाइले चाहिँ यस्तो एक्सर्साइज कति हप्तामा कतिचोटि गर्थ्यौ?
हप्तामा 2देखि 3 चोटि।
2 देखि 3 चोटि। सो तिमीले चाहिँ अब यो धेरै हान्न छोड अहिले है। उसले चाहिँ धेरै इन्ड्युरेन्स ट्रेनिङ गर्यो। यहाँ चाहिँ इन्ड्युरेन्स भनेको चाहिँ उसको बडी अलरेडी लिन छ होइन, त्यसमा उसले धेरै इन्ड्युरेन्स ट्रेनिङ गरेको भएर चाहिँ तिम्रो के भयो, पुलअप रोकियो। सो तिमीले चाहिँ के गर्नु पऱ्यो, फेरि तिमीले यो कुराहरू छोडेर अहिले फेरि वेटेड ट्रेनिङमा फोकस गर्नु पऱ्यो है।
सेम।
मसल आइसोलेसन ट्रेनिङमा फोकस गर्नु पऱ्यो उसले चाहिँ, किनभने उसको ब्याक मसल्सहरू बलियो छ, तर उसले इन्ड्युरेन्स ट्रेनिङ धेरै गर्यो, अनि त्यसलाई बिल्डअप गर्नको लागि उसले वेटेड प्रोग्रेसिभ ओभरलोडलाई छोडिदियो, किनभने उसले धेरै यहाँ के गरेछ, यहाँ हेर त, 20 15 15 10को 3 सेट हानेछ बडी वेट ननस्टप होइन। यो त एकदमै हाई रेफरेन्स भयो नि त अहिले तिम्रो लागि। सो तिमी अलरेडी एउटा 20 रेप पुलअप हान्ने मान्छेले यति धेरै अहिले हान्न पर्दैन सुरुमा। तिमीले केमा फोकस गर्नु पऱ्यो अब? वेट्समा फोकस गर्नु पऱ्यो। कसरी? प्रपर फर्ममा है। त्यो गर, तिमीले पनि यही वर्कआउट सेट ट्राई गर है, यो गर, अफकोर्स इन्क्रिज हुन्छ भाइ है त। 21 छ, कति कति 24 थियो होइन पहिला, अहिले 21 भएको होइन। तिमीले यसरी वेटेड सेट्सहरू गर, for sure it will increase है त। ल ल ओके, बुझ्यौ?